यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
अहिले दर्शकवृन्द हामी कञ्चनपुर जिल्लामा आइपुगेका छौँ। महाकाली सिंचाई आयोजना तेस्रो चरण कञ्चनपुरका प्रमुख हुनुहुन्छ हाम्रो माझमा केही जानकारी दिनको लागि यो आयोजनाको बारेमा सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कति भयो यस आयोजनामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ हाम्रो आयोजनाको, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म यो आयोजनामा आएको करिब 15 महिना जति भयो। अघिल्लो वर्ष आश्विनमा आएको थिएँ। अहिले आयोजनाको काम, हाम्रो आयोजनाको मूल नहर 48 किलोमिटर हो। 48 किलोमिटर मूल नहरमध्ये हाम्रो 28 किलोमिटर मूल नहर निर्माण सम्पन्न भइसकेको छ। हामीले त्यहाँ टेस्ट रन पनि गरिसकेका छौँ। 28बाट 48सम्मको 20 किलोमिटरमा हाम्रो 4वटा ठेक्काहरू छ। अहिले त्यो 4वटा ठेक्का नै अनगोइङ छ, भइरहेको छ। अब यो सबैको निर्माण सम्पन्न गर्नलाई करिब करिब अब कुनै असार साउनसम्म म्याद छ, कुनै अब अर्को वर्षको चैतसम्म, भनेपछि 8 महिनादेखि अब 14-15 महिनासम्म म्याद बाँकी छ। अब 4वटा ठेक्कामा प्रोग्रेसहरू, दुईवटा ठेक्काको ठिकै प्रोग्रेस छ, दुईवटामा अलिकति हामीले यो कटानी आदेश वनको प्राप्त गर्न सकेका छैनौँ। अहिले रुख छपानहरू हुँदैछ, सायद अब 10-15 दिनमा कटानी आदेश पनि आउँछ होइन। अब एकदम उत्साहजनक खालको प्रगति चाहिँ छैन, तर पनि यसो बिस्तारै गर्दै हुनुहुन्छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, बजेट सबै थिए तपाईँहरूलाई, कार्यक्रम योजनाहरू कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष? वित्तीय भौतिक लगायतका प्रगति के कति गर्न सक्नुभयो?
यस्तो छ, अब भएको बजेटको हिसाबले त हामीलाई जति बजेट आएको थियो त्यो बजेटको त 95% प्रगति भयो होइन, 95% फाइनेन्सियल प्रोग्रेस भएको हो। त्यसमा अब हाम्रो एउटा अलिकति गत वर्ष हामीले गर्न खोजेर गर्न नसकेको भनेको हामीले यो कमान्ड एरिया डेभलपमेन्टको लागि गुलरिया मूल नहरको हामीले ठेक्का लगाउने हाम्रो गत वर्षको टार्गेट एउटा थियो। त्यो चाहिँ यो मुआब्जा निर्धारणमा अलिकति समस्या भयो। अब स्थानीयवासीहरू उपभोक्ताहरूले अत्याधिक धेरै मुआब्जा माग गर्ने, अनि अब हामीले त्यो उहाँहरूले माग गरेको जति मुआब्जा दिन नसक्ने, अनि त्यो गर्दाखेरि हामीले पत्रिकामा सूचना निकाल्यौँ, अब जग्गा रोक्का राख्यौँ। अब मुआब्जा समितिमा पटक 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 छलफल भयो, मुआब्जा निर्धारण हुन सकेन, मुआब्जा निर्धारण नभइकन ठेक्का लगाउन पाइएन। अनि त्यो कारणले त्यो कमान्ड एरिया डेभलपमेन्टको एउटा क्यानलको अब बोलपत्र आह्वान गर्न नसकिएको। अरू चाहिँ अब भएको हिसाबले फाइनेन्सियल भएको बजेट चाहिँ सबै खर्च भयो।
अब प्रगति, अब भौतिक प्रगति पनि करिब करिब अब गत वर्षको मात्रै हेर्ने हो भने हाम्रो जे टार्गेट थियो टार्गेट चाहिँ एचिभ भयो। तर ओभरअल महाकालीको हेर्ने हो भने त फेरि हाम्रो अब अहिलेसम्म होल प्रोजेक्टको प्रगति हेर्ने हो भने करिब 25-26% मात्रै प्रगति छ।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र भनेअनुसारको बजेट छ कि छैन काम गर्नको लागि, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब अहिले आजको डेटमा कुरा गर्दा हामीलाई बजेटको लागि चाहिँ समस्या छैन, बजेट छ महाकाली सिँचाइ आयोजनामा। यो वर्ष पनि अब हाम्रो भनौँ न करिब भन्दा 2 अरब रुपियाँ नै बजेट छ। अब जग्गा प्राप्तिमा 40 करोड रुपियाँ छ। त्यसपछि अब निर्माणतिर 1.50को हाराहारी, 1 अरब 50 करोडको हाराहारीमा बजेट छ। अहिलेको समस्या चाहिँ कस्तो छ भने अब हामीले नहर निर्माण गर्दै जाँदाखेरि हाम्रो त अधिकांश नहर चाहिँ हामीले मुआब्जा दिएर जग्गा लिएर त्यहाँ निर्माण गर्नुपर्ने छ। अब एउटा कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 1 मा मुआब्जा कम भयो भनेर उहाँहरू 3 वर्षदेखि निर्धारण भएको मुआब्जा बुझ्न आउनुभएको छैन, कोही पनि मुआब्जा बुझ्न आउनुभएको छैन। अनि हामीलाई त्यहाँ इन्ट्री नै गर्न नदिने हैन। अनि अब एउटा समस्या त्यो छ। त्यसपछि अर्को हाम्रो कृष्णपुर 4 वार्ड नम्बर 4 मा भोग चलनको जग्गा र लाल पूर्जामा भएको जग्गा व्यक्तिको फरक फरक, एकजना व्यक्तिले एक ठाउँ भोगचलन गरेर बस्नुभएको छ, त्यो जग्गा अर्कोको नाउँमा छ, अनि उहाँको लाल पूर्जा फेरि अर्कोको नाउँमा छ, त्यहाँ अरू नै भोगचलन गरेर बस्नुभएको छ। अब हामीले नियमअनुसार जसको नाउँमा लाल पूर्जा छ उसलाई नै मुआब्जा दिनुपर्छ। उहाँलाई मुआब्जा दिँदाखेरि बसिरहेको मान्छेले आफ्नो ठाउँ छोड्न नमान्ने एकदमै समस्या। यो विषयमा नापी कार्यालयमा गएर नापीको डिजी साहबसँग पनि मैले छलफल गरेँ। अब अहिले यो वर्ष अस्ति तिहारपछि नापी कार्यालयबाट एकजना मान्छे खटाउनु भएको छ हामीलाई यो समस्याको समाधान। मैले के भनेको छु, यहाँबाट समाधान हुन सक्छ, समाधान गरौँ, सकिँदैन भने के गर्यो भने समाधान हुन्छ, अब मन्त्रालय विभाग, विभाग मन्त्रालय लिएर जाउँ, यदि क्याबिनेटबाट निर्णय गराउनुपर्छ भने नि के गर्ने गरौँ भनेपछि अहिले नापीबाट हामीले एकजना अधिकृत पठाइदिनु भएको छ। हाम्रो यहाँ पनि नापी समूहकै स्टाफ एकजना हुनुहुन्छ। अहिले 4-5 जना हाम्रो कर्मचारीहरू गएर त्यसको एकदम डिटेल एउटा एउटा किताको चाहिँ के प्रब्लम छ, के सोल्युसन हुन्छ भनेर करिब करिब 6-7 दिनदेखि फिल्डमा हुनुहुन्छ। मलाई लाग्छ यो शुक्रबारसम्म उहाँहरूले कम्प्लिट रिपोर्ट हामी दिन्छौँ भन्नुभएको छ। अनि मैले जोड्न खोजेको त्यसले गर्दाखेरि पनि एउटा ठेक्काको काम त्यहाँ हामीले लाइन दिन सकेनौँ, हुनै पाएन। अर्को ठेक्काको मुआब्जा कम भयो, यसलाई रिभ्यू गर्नुपर्छ, रिभाइज गर्नुपर्छ, बढाउनुपर्छ भनेर कोही लिन आउनुभएको छैन, त्यसमा समस्या। अर्को अब वनको हामीले गत वर्ष वन विभागसँग सम्झौता गरेर चैतमा आइसकेपछि यहाँको डिभिजनसँग हामीले कुरा गरेर डिभिजनलाई चाहिँ कटानी आदेश दिनुहोला भनेर चिठी पठायौँ। अब त्यतिखेर उहाँहरूले केही सामुदायिक वनको 3-4वटा वनको दिनुभयो, त्यहाँको रुख कटान पनि भएर निर्माण कार्य भइरहेको छ। त्यो बाहेक अझै 8वटा सामुदायिक वनको कटानी आदेश आउन बाँकी छ। अनि बर्खामा हामी जङ्गलमा पस्न नसक्ने, फेरि असार साउन भदौ होइन, अब भदौको अन्तिममा फेरि हाम्रो जेन्जी आन्दोलन भयो, दसैँ पनि चाँडै, दसैँ तिहारपछि अहिले चाहिँ अब हाम्रो वन कर्मचारीहरू हाम्रो साथीहरू सबै गएर अब छपानलाई पुनः चेक गर्ने ओर्ने काम भइराखेको छ। त्यसले गर्दा त्यो ठाउँ पनि दिन सकेको छैन। साइट क्लियरेन्सको पनि अलिकति प्रब्लम छ। त्यहीमाथि निर्माण व्यवसायीहरू साइट क्लियर भएको ठाउँमा पनि अब उहाँहरूले रिसोर्स मोबिलाइजेसन गर्ने ओर्ने अलिकति त्यो पनि त्यति चित्त बुझ्दो हिसाबले भएको छैन। अब बजेट चाहिँ पुरै खर्च गर्नमा अलिकति आशंका नै छ।
सर, तपाईँले भन्नुभयो केही समस्याहरू छन् भनेर होइन, अन्य कुन कुन समस्याहरू रहेका छन्, जस्तै जनशक्ति अभावका कारणले गर्दा, असहयोगका कारणले गर्दा पनि काममा ढिला सुस्ती भइरहेको अवस्था हो?
हजुर हजुर। होइन, यस्तो जनशक्ति अभाव छैन। आयोजनामा हाम्रो सिनियर डिभिजन इन्जिनियर हुनुहुन्छ, इन्जिनियरहरू सब इन्जिनियरहरू हुनुहुन्छ। आयोजनामा एउटा अलिकति हाम्रो नापीको एकजना स्थायी कर्मचारी हामीले भनेका थियौँ, उहाँ भर्खर आउनुभयो, 5-6 दिन एक हप्ता जस्तो भयो आएर हाजिर हुनुभएको। त्यो भएपछि अब नापीको काम पनि अलिकति अब उहाँले इनिसिएट लिएर गरेपछि अलि सहजतापूर्वक अगाडि बढ्छ होला। जनशक्तिको समस्या छैन। अब अलिकति अब नापी मालपोत अब उहाँहरू पनि एकदमै अफिसमा अब कार्यव्यस्तता होला, कामको लोड धेरै भएको हुनाले हामीले भन्दा भन्दै उहाँहरू नै आइदिने, फिल्डमा जाने, छुट्याउने गर्न अलिकति अप्ठ्यारो छ। तैपनि अब त्यो सहयोग चाहिँ प्राप्त भइरहेछ। वनको अलिकति टिडियस हो काम पनि, हरेक रुखहरू गन्ने, हेर्ने, भेरिफाई गर्ने होइन, त्यो चिजहरू प्रक्रियामा भइराखेको छ। यो कामको नेचरै अलिकति ढिलो हुने, अब त्यो भएर नि अलिकति सुस्त भएको। मुख्य समस्या भनेको हामीले अब स्थानीयहरूबाट मुआब्जा बुझ्दिन नआउने, होइन। अनि त्यसपछि अब नक्सा र भोगचलन फरक भएको हुनाले हामीले जग्गा क्लियर छुट्याएर मुआब्जा वितरण गर्न नसकेको। त्यसपछि अब निर्माण व्यवसायीहरूको पनि अब उहाँहरूको केही अब लिमिटेसन होइन, त्यो हिसाबले नि अलिकति अब यस्तै खालका हो प्रब्लम, जनशक्ति अभावको चाहिँ खासै छैन समस्या।
सर, अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् र अनुगमन नियमनमा जाँदा तपाईँहरूले हेर्नु पर्ने कुराहरू खास के रहेका छन् सर?
हजुर, होइन, अनुगमन नियमन त यस्तो हो, हामीले कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्छौँ, हाम्रो स्पेसिफिकेसन छ, अब त्यो अनुसार उहाँहरूले काम गर्नुहुन्छ। अब जस्तै अब कुनै एउटा इक्जाम्पल भनौँ, कुनै ठाउँमा अब नहरमा ढलान गर्नुपर्ने छ भनेपछि त्यहाँ हाम्रो कि सब इन्जिनियर अथवा इन्जिनियर उहाँहरूको एब्सेन्समा उहाँहरूले काम गर्नुहुन्न, ढलानमा हाम्रो मान्छेहरूको प्रेजेन्ट भइ नै हाल्छ। त्यसपछि काम भइसकेपछि उहाँहरूले बिल बनाएर पेस गर्नुहुन्छ, त्यो बिललाई इन्जिनियर सब इन्जिनियरहरूले साइटबाट ल्याउनुहुन्छ, हाम्रो सिडिईहरू हुनुहुन्छ उहाँहरूले गएर चेक गर्नुहुन्छ, त्यसपछि अब आयोजना प्रमुखकोमा आउँछ होइन। त्यो भएर अनुगमन मूल्याङ्कन अथवा यो क्वालिटी कन्ट्रोलको चिजहरूमा चाहिँ अब खासै प्रब्लम छैन। अर्को कुरा मैले हजुरलाई जोडेँ, हामीले महाकाली सिँचाइ आयोजनामा ह्यान्ड मिक्सिङ, हातले मिक्स गर्ने अथवा मिक्सचर मेसिनमा जुन हजुरहरूले नर्मल्ली देखिराख्नुहुन्छ मिक्सचर मेसिनले कङ्क्रिट बनाएर ढलान गर्ने हो भने त्यो हामी एलाउ गर्दैनौँ। हाम्रोमा हरेक ठेक्कामा ब्याचिङ प्लान्ट छ, मिक्स डिजाइन हामीले एउटा एप्रुभ गरेका हुन्छौँ, अनि त्यो मिक्स डिजाइन अनुसार कति एग्रिगेट राख्ने, कति स्यान्ड राख्ने, कति सिमेन्ट राख्ने, पानी कति राख्ने, सबै चिज त्यो मेसिनले अटोमेटिकल्ली लिन्छ। अनि त्यो मिक्स भएर ट्रान्जिट मिक्सचरमा राखेर साइडमा दिएर गएर उहाँहरूले कङ्क्रिट लेइङ गर्नुहुन्छ होइन। त्यो भएर हाम्रो त निर्माणमा त अधिकांश काम त कङ्क्रिटकै हो हुने, त क्वालिटी कन्ट्रोलमा हेर्नुपर्ने चिज पनि त्यही हो। त्यो चाहिँ हामीले ब्याचिङ प्लान्टबाटै गर्ने हुनाले क्वालिटी कन्ट्रोलमा गुणस्तरमा त्यस्तो खालको समस्या छैन।
सर, मर्मत सम्भारका लागि भनेर पनि केही बजेट रहेको छ हाम्रो?
होइन, यस्तो छ, अब नहर सञ्चालन भयो भने बल्ल मर्मत सम्भारको कुरा हुन्थ्यो, हाम्रो नहर सञ्चालन नै भएको छैन, त्यो भएर मर्मत सम्भारमा चाहिँ हाम्रो बजेटहरू छैन केही।
सर, यो बिलो गएर पनि ठेक्का पार्ने जुन छ नि सर परिपाटी, यसले पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुभएको छ। तपाईँ त निर्देशक हुनुहुन्छ, के भन्नुहुन्छ सर?
होइन, यस्तो छ, अब यो लो बिडिङको समस्या अब हाम्रो देशैभरिको समस्या हो, यो राष्ट्रिय समस्या नै हो क्या लो बिडिङको समस्या भनेको। हाम्रो कङ्क्रिटको कामहरूमा करिब करिब अब 25-26% होइन, कुनैमा 30, कुनैमा 13-14% मात्रै बिलो भएको पनि त्यसरी भ्यारी गरेको छ, 15 देखि 30% बिचमा छ होइन। त्यतिमा चाहिँ करिब करिब म्यानेज हुँदो रहेछ। 20-22-25% बिलो जाँदाखेरि हामीले ओभरहेड प्रफिट 15% राखेका हुन्छौँ होइन। उहाँहरूले अब अलिकति गुड म्यानेजमेन्ट गरेर होइन त्यसरी गर्दाखेरि तर लो बिडिङको चाहिँ प्रब्लम नै हुन्छ। अब हाम्रोमा यो रिभर ट्रेनिङको कामहरू छ, रिभर ट्रेनिङको कामहरूमा अलिकति लो बिडिङ जाने, 35% पनि लो बिडिङ जाने। अनि त्यसले गर्दाखेरि अब उहाँहरूले ढुङ्गा कहाँ सस्तो पाइन्छ, अनि ओहो ल अब वैशाख जेठमा गर्नुपर्ने काम छ, हामीले म्याद त मानव मङ्सिरसम्म छ भने अनि उहाँहरूले काम गर्ने ठाउँ छ, समय छ, तैपनि काम नगरिदिने, किनभने अब बर्खामा ढुङ्गा बगाएर ल्याउँछ बाढीले, अनि त्यसलाई चाहिँ समातेर हामी कार्तिक मङ्सिरतिर अलि सस्तोमा ढुङ्गा पाइन्छ अनि काम गरौँ भनेर लो बिडिङले गर्दाखेरि अलिकति उहाँहरूले कुन चिज कतिखेर सस्तो होला गरौँला भनेर बस्ने चाहिँ त्यो परिपाटी चाहिँ अलिकति देखिन्छ।
सर, योजनाहरू अल्पत्र पार्ने, भनेकै समयमा काम नगर्ने निर्माण व्यवसायहरूलाई पनि कारवाही गर्नुभएको छ होला, के छ?
यस्तो छ, ठ्याक्कै हाम्रोमा चाहिँ अहिलेसम्मको रुग्ण ठेक्का भनेर हामीले जुन परिभाषित गर्छौँ होइन, म्याद सकिसकेको तर अब कन्ट्र्याक्टरले काम नगरेको अहिले चाहिँ छैन। गत वर्ष त्यस्तो ठेक्का थियो, त्यसमा हामीले अग्रिम क्षतिपूर्ति भन्छ, हामीले एलडी होइन, लिक्विडेड ड्यामेज लगाएर 8 करोड रुपियाँ हामीले कन्ट्र्याक्टरबाट असुल उपर गरेर उसलाई काम कम्प्लिट गर्न पनि लगायौँ, टेकिङ ओभर पनि दियौँ, 8 करोड असुल उपर पनि गऱ्यौँ एउटा ठेक्कामा। अनि अर्को एउटा ठेक्कामा पनि त्यसरी नै 16 लाख जति हामीले असुल उपर गरेर होइन एलडी लगाएर हामीले काम सम्पन्न गऱ्यौँ। त्यसबाहेक अब जस्तै मोबिलाइजेसन लिएर जाने, साइटमा काम राम्रोसँग नगर्ने, भने जति प्रोग्रेस नगर्ने, हामीले 3टा ठेक्काको लागि हामीले दिएको, 2टा ठेक्काको लागि 3टा किस्ता थियो, 2टा ठेक्काको लागि हामीले एडभान्स पेमेन्ट हामीले जुन दिन्छौँ त्यो एडभान्स पेमेन्ट चाहिँ हामीले कन्ट्र्याक्टरबाट फिर्ता ल्यायौँ। ब्याङ्कमा चिठी नै लेखेर एडभान्स पेमेन्ट उहाँले लगेको चाहिँ अब प्रोग्रेस भएन, त्यो फिर्ता गर्नुहोस् भनेर हामीले ब्याङ्कबाट त्यो फिर्ता गऱ्यौँ। यस्तो कामहरू त भइराखेको छ, नियमित प्रक्रिया नै भयो यो त। अब
सर, जनताका गुनासाहरू धेरै छन्, तपाईँलाई थाहा छ होइन, तपाईँलाई पनि आउँछन् होला फोन मार्फत, एसएमएस मार्फत अथवा पत्र मार्फत, के कस्ता समस्याहरू अथवा गुनासाहरू छन् जनताका?
एकदम डेफिनेटली। अब हजुर आज दिनभरि यहाँ बस्नुभयो भने 40-50 जना मान्छे भेट्नुहुन्छ होला। हिजो पनि एउटा 20-22 जनाको एउटा ग्रुप आउनुभएको थियो, अस्ति त्यसरी नै आउनुभएको थियो, फोनमा भन्ने सबै गर्ने होइन। अब त्यसरी गुनासाहरू आउँछ। अधिकांश गुनासा यहाँ कस्तो छ भने हाम्रो चाहिँ रिभर ट्रेनिङ गरिदिनु पर्यो है। अब बाढीले खेत बगाउनु लाग्छ, घर बगाउनु लाग्छ, रिभर ट्रेनिङ यत्रो ठुलो प्रोजेक्ट छ, रिभर ट्रेनिङ गरिदिनु पऱ्यो भन्नुहुन्छ। रिभर ट्रेनिङ चाहिँ हाम्रो मेजर वर्क होइन, हामीले त नहर बनाउने हो मुख्य होइन। रिभर ट्रेनिङ गर्ने हाम्रै मन्त्रालय अन्तर्गतको अरू कार्यालयहरू छन् होइन, तपाईँहरू त्यो कार्यालयमा जानु होला, त्यहाँ भन्नु होला भन्छौँ। तर अब हामीले कस्तो हुन्छ भने नहर निर्माण गर्दै जाँदा नहरलाई प्रोटेक्सन गर्ने हिसाबले त्यसको सर्टेन अप स्ट्रिम डाउन स्ट्रिममा हामीले रिभर ट्रेनिङहरू गर्छौँ। अब कति ठाउँमा चाहिँ अलि माथि नै गएर माथि रिभर ट्रेनिङ गरिएन भने खोला त्यहाँबाट पस्यो भने तल आएपछि त हाम्रो नहरलाई नै क्षति गर्ने, त्यस्तो ठाउँहरू हेरेर हामीले ट्याक्कै भेसिनिटी भन्दा नि अलिकति पर गएर नि एक दुई ठाउँ थोरै सानो स्पोटहरूमा गरेका छौँ रिभर ट्रेनिङ। तर अधिकांश मान्छेहरू रिभर ट्रेनिङलाई रिभर ट्रेनिङ गरिदेऊ, रिभर ट्रेनिङ गरिदेऊ, एकदमै धेरै गुनासो चाहिँ रिभर ट्रेनिङको छ एउटा। अर्को गुनासो अब नहर बनिरहेछ, हामीले किसानहरूकै अब जग्गाहरू अधिग्रहण गरेका छौँ होइन, कति अब सार्वजनिक जग्गाबाट नि गछ नहर, अनि अब भयो वर्षौँ भयो नहरमा काम भइरहेको, अहिलेसम्म पानी सञ्चालन भएको छैन नहरमा। भनेपछि अर्को गुनासो चाहिँ किसानहरूको कहिले हुन्छ त पानी सञ्चालन भन्ने छ होइन। अब रिभर ट्रेनिङको केसमा हामीले विभागतिर नि यसो थप बजेटहरू केही व्यवस्था हुनसक्छ भने दिनु होला। हामीले अब किसानको गुनासोहरूलाई फुलफिल गर्न पनि अब रिभर ट्रेनिङ गर्नुपर्छ भनेका छौँ। अब अहिले अलिकति हामीसँग 10 करोड जति बजेट छ, 3-4 करोड अघिल्लो वर्षकै लाइबिलिटी छ। अब यो वर्ष हामीले 6-7 करोडको रिभर ट्रेनिङको कामहरू गराउन सकिन्छ। अनि अब नहर सञ्चालनको केसमा हामीले एनएचपिसीसँग भारतको यहाँ जो छ एनएचपिसी टनकपुर ब्यारेज अपरेट गर्ने उहाँहरूसँग गएर भेटेका छौँ, कुरा गरेका छौँ। उहाँहरूले चाहिँ दिल्लीबाट आदेश आयो भने हामी त पानी छोड्न तयार छौँ भन्नुहुन्छ। त्यो विषयमा हामीले विभागलाई मन्त्रालयलाई पनि भनेका छौँ। योभन्दा पहिला अब मन्त्रीज्यूको भिजिट हुँदाखेरि पनि त्यो चिजहरू हामीले उहाँलाई भनेका थियौँ होइन। त्यो चाहिँ गत वर्ष साउनकै कुरा हो होइन। यसपटक पनि विभागलाई हामीले जानकारी गराएको छौँ। विभागले नि अब परराष्ट्र मन्त्रालय हुँदै भारतीय राजदूतावास मार्फत नहरमा पानी सञ्चालन गर्नु पर्यो भन्ने चाहिँ अब पत्र चाहिँ गइराखेको छ, तर अझै अब कार्यान्वयन चाहिँ हुन सकेको छैन। अब हामीले रिभर ट्रेनिङका कामहरू र त्यसपछि नहर सञ्चालनहरू गर्न सक्यौँ भने गुनासोहरू चाहिँ करिब करिब 90% गुनासोहरू चाहिँ सल्भ हुन्छ।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले सर। तपाईँ निर्देशक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के कस्तो हुन्छ? सुशासन कायमका लागि भएका प्रयासहरू आयोजनामा के हुन् त?
होइन, यस्तो छ। अब सबभन्दा पहिलो कुरा हामीले जुन कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गरेर जुन सेड्युल अनुसार जुन गुणस्तरको काम गर्ने भन्ने हाम्रो सम्झौता नै छ, जे छ त्यसलाई फलो गर्नु पर्यो अक्षरशः होइन। हामीले अब वर्किङ मेथोडोलोजीदेखि हामीले टेस्ट रिपोर्टहरू, बिल पेमेन्ट गर्दाखेरिका मेजरमेन्टदेखि सबै चिजहरू अब त्यो स्ट्यान्डर्ड अनुसार गर्नु पर्यो। त हामीले स्टाफ मिटिङहरू प्रायः चाहिँ 15 दिनमा एक महिनामा हामी बसेर छलफलै गरिरहेका हुन्छौँ। अब एउटा त्यताबाट भयो। अर्को क्वालिटी कन्ट्रोलको लागि त मैले अघि भने हजुरलाई ब्याचिङ प्लान्टबाटै हामीले गर्छौँ, त्यसलाई पनि मोनिटरिङ गर्ने हेर्ने त्यो कामहरू पनि छँदैछ। त्यसपछि अब अरू गुनासो स्थानीय तहबाट जनसमुदायहरू उपभोक्ताबाट आउने चाहिँ कुनै पनि फोन नउठाइकन चाहिँ नछोड्नुहोस्, उहाँहरूको सबै कुरा रेस्पोन्ड गर्नुहोस्, जे छ क्लियरली भन्नुहोस्, जग्गाको समस्या छ, यो यो कारण छ, यस्तो छ, यति समय लाग्छ होइन, रेस्पोन्ड गरौँ। कस्तो हुँदो रहेछ भने उपभोक्ताहरूलाई आएर तपाईँले समस्या यस्तो हो, यसलाई यसरी सल्भ गर्न सकिन्छ, हामीले यसरी काम गर्दैछौँ भनेर राम्रो रेस्पोन्ड गर्नुभयो भने पनि धेरै समस्या चाहिँ त्यहाँबाट नै सल्भ हुन्छ होइन। त्यो पनि मैले सबैलाई भनेको छु, त्यो खालको रेस्पोन्ड पनि भइरहेछ। यसो बुझ्दाखेरि पनि आयोजनामा मैले पनि कुनै पनि फोन मैले त्यस्तै मिटिङमा यस्तो छलफलमा हुँदाखेरि नउठाएको अलग कुरा हो, नत्र अधिकांश सबैको कुराहरू सुन्ने ओर्ने म गर्छु। नगरपालिकाहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर काम गरिराखेका छौँ। अब हामीले अलिकति यो रिभर ट्रेनिङमा थप अलिकति बजेटको व्यवस्था हुने र अब मुख्यतः नहरमा पानी सञ्चालन भयो भने अलिकति पोजिटिभ मेसेजहरू जान्थ्यो, आयोजनाको प्रतिफल पनि प्राप्त हुन्थ्यो भन्ने हो।
अन्तमा सर के भनिदिनुहोस् भने तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ आयोजनामा कसरी अगाडि बढ्ने, भावी सोच योजना आयोजनाको के हो र भविष्यमा राम्रो प्रगति हासिल गर्नको लागि के गरिनु पर्ला?
यस्तो छ, अब हामीले भविष्यको योजना भनेको चाहिँ अब यो 48 किलोमिटर मूल नहर, अब त्यसपछि हाम्रा शाखा नहरहरू पनि अहिले बनिराखेको छ। अब यो शाखा नहरहरूको यो ब्रह्मदेव र हामीले यो मुसेपानीको क्षेत्रमा 5000 हेक्टरमा सिँचाइ सुविधा हामीले यही वर्ष पुर्याउन सक्छौँ। नहरमा पानी आयो भने शाखा नहरहरू अहिले असारसम्म सबै निर्माण सम्पन्न हुन्छ। त्यसपछि गुलरिया मूल नहरको मुआब्जाको करिब करिब अन्तिम अन्तिममा हिजो पनि वडाध्यक्षहरू 5-6 जना मेयर साहबहरूसँग यहीँ बसेर हामीले छलफल गऱ्यौँ। अब करिब करिब अन्तिममा पुगेको छ। हामीले अब कुनै एउटा रेट निर्धारण गर्छौँ होला, त्यसपछि अब हामीले त्यो ठाउँको ठेक्का निकाल्छौँ। 4-5 हजार हेक्टरमा त्यहाँ सिँचाइ हुन्छ, 2 वर्षमा त्यो काम सकिन्छ। त्यसपछि मालाखेतीतिर त्यतातिर पनि हामीले करिब 2500 हेक्टरमा सिँचाइ सुविधाको लागि अध्ययन गरेर टेन्डर गर्नलाई ठिक्क बनाएका छौँ। अनि एउटा मुख्य पार्ट भनेको यो पुनर्वास क्षेत्र, जुन हाम्रो कञ्चनपुरको पूर्व दक्षिण पुनर्वास एरिया त्रिभुवन बस्ती भन्छौँ, त्यो ठाउँमा हाम्रो करिब करिब 14,000 हेक्टर जस्तो जमिन छ। 14,000 हेक्टर जमिनको लागि अब हामीले एसियाली विकास ब्याङ्कसँग हामीले कुरा गरिरहेछौँ। उहाँहरूको टोली भोलि आउँदै हुनुहुन्छ होइन, उहाँ मनिलाबाटै एकजना एक्सपर्ट अनि नेपालको एक्सपर्टहरू गरेर भोलि 3 जनाको टोली उहाँहरू आइतबारसम्म यहाँ 4 दिन बसेर त्यसको बारेमा डिटेल हेरेर यो प्रोजेक्ट चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, कहिलेदेखि लिने, कति पैसा मोटामोटी त्यो चिजहरू उहाँहरू सबै चिजहरू भोलि आएर 4 दिन उहाँहरू बसेर हेरेर जाने भन्नुभएको छ। यदि त्यो पार्ट, त्यो 13-14 हजार हेक्टरको पार्ट चाहिँ एसियाली विकास ब्याङ्कले हामी गर्छौँ भनेर एउटा 5 इयर्सको टाइम पिरियडमा हामीले उहाँहरूसँग सम्झौता गर्न सक्यौँ र 5 वर्षमा त्यो पार्ट कम्प्लिट भयो भने बाँकी रहेको पार्ट चाहिँ प्यारलली यही 5 वर्षमा कम्प्लिट हुन्छ। त्यस्तो भयो भने अहिले 82 छ, हामीले अब 88 89सम्म भनौँ न, 90 भन्दा पहिला नै महाकाली सिंचाई आयोजनाको सम्पूर्ण कामहरू सम्पन्न गर्न सक्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो आयोजनाको बारेमा, धन्यवाद सर।
हस् हस् अरुणजी, धन्यवाद। हस्।